नमस्कार, शुभ प्रभात। आज फेरि शनिबारको दिन एउटा सानो भिडियो हजुरहरूको माझमा पस्किन गइरहेको छु। यो सन्दर्भ फेरि एउटा बिमाकै जोड्न चाहन्छु। म र एकजना मेरो मित्र हामी बिमा बिक्रीको सिलसिलामा घुम्दै जाँदा एउटा सानो किराना पसलमा पुगेको थियौँ र पुग्दाखेरि हामीले उहाँ त्यो साउनीलाई त्यही बेलामा उहाँको दिदी त्यहाँ आइपुग्नुभयो र हामीले उहाँलाई पनि हामीले बिमाको प्रस्ताव राख्यौँ। त्यो राख्दाखेरि उहाँले एउटा ज्यादै सान्दर्भिक कुरा भन्नुभयो। त्यो नै मलाई चित्त बुझेर आज हजुरहरू सामने त्यो कुरालाई यथार्थ रूपमा सेयर गर्दैछु। उहाँले भन्नुभएको थियो, ए बहिनी, यो बिमा गर्दा त राम्रो हो नि, उहाँहरू त हाम्रै लागि त आउनुभएको, एउटा पारिश्रमिक पाउनुहुन्छ, अरू त केही होइन, भोलि त केही पऱ्यो भने त हामीलाई नै राम्रो हुन्छ। त्यति मात्रै नभएर भोलि आफ्ना तिम्रो त सानो सानो छोराछोरी छ, भोलि उसको राम्रो शिक्षा दिनु पर्ला, बिहाबारी गर्नु पर्ला, त्यो बेलामा पनि त यो पैसाले राम्रो गर्छ। मैले पनि एउटा सानो बिमा चाहिँ गरेको छु। त्यो बिमा गर्दाखेरि लाग्ने प्रिमियम बापतको पैसा चाहिँ मैले एउटा सानो खुत्रुके किनेर त्यसैमा दिनका दिन जम्मा गर्छु र अवधि पुगेपछि चाहिँ फेरि म त्यसलाई त्यसबाट निकालेर आफ्नो प्रिमियम गर्छु। समस्या भने त हाम्रो जन्मिँदैदेखि नमरुन्जेलसम्म आइरहन्छ। त्यो समस्यामा जुझ्न सक्ने अथवा त्यो समस्याको समाधान गर्ने क्षमता त हामीसित हुनुपर्छ। अब हामीले अहिले हामी जति कमाउँछौँ त्यति नै उडायौँ भने भोलि बचत हुँदैन। अनि अर्को कुरो, हामीले ब्याङ्कमा सहकारीमा राखेको पैसा हाम्रो त्यसलाई बचत मानिँदैन, किनकि हामीलाई त्यो पैसा देखेर लोभ लाग्छ र झिकेर चलाइहाल्छौँ। त्यसो गर्दा पनि यो बिमाले त हामीलाई राम्रो गर्छ। कमसेकम पनि उहाँहरूको नियमअनुसार केही वर्षसम्म त हामीले पैसा झिक्न सक्दैनौँ, त्यति वर्षको लागि मात्रै भए पनि त यो सुरक्षित भयो। भोलि हामीलाई के होला कसो होला, हाम्रो बच्चा राम्रो होला नराम्रो होलान्, त्यसपछि त त्यो बुढेसकालको सहारामा पनि यो पैसाले काम गर्ने भयो। त्यसो भएको हुनाले मलाई घरमा मेरो श्रीमानले सामान किन्न पठाउँदाखेरि त्यसबाट पनि केही केही बचाएर मैले चाहिँ पैसा जगेर्ना गर्ने गरेको छु। त्यसरी पनि बिमा बचत हुन्छ। र तिम्रो त यो बच्चाको लागि आफ्नो लागि पनि बिमा बचत गर्दा राम्रो हुन्छ। अब आज नै मिठो खाएर भोलि के गर्ने, मिठो खाँदा पनि त थोरै मिठो खाँदा पनि त्यो मजा हुन्छ र धेरै किन्दा त के गर्ने, त्यसमा पनि अलिअलि हामीले बचाउन सक्नुपर्छ। बचाउन सक्ने त हामीसित एउटा खुबी हुनुपर्छ नि। त्यसो भएको ले नै हामीले आफूले जगेर्ना गरेको पैसाले भोलि आपद विपदमा चाहिँ केही काम गर्न पाइने हुनाले पनि यो बिमा बचत चाहिँ मलाई राम्रो लाग्यो। त्यस भएर तिमी पनि गर्दा राम्रो हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो। र हामी दुईजना अकमक्क भएर उहाँलाई हेरिरह्यौँ। हामीले त उहाँलाई बिमा प्रस्ताव राखेको थियौँ। अब अर्को कुरो उहाँले पहिल्यै नै बिमा बचत गरिसक्नु भएको रहेछ र उहाँलाई दिदी के अरे हामीले धेरै साथीहरूसित त भेटघाट गर्छौँ, बिमित महानुभावहरूसँग पनि भेटघाट गर्छौँ, तर तपाईँ जस्तो बुझकी र चित्त बुझ्दो कुरा चाहिँ कोही कोहीले गर्नुहुन्छ। त्यसो गर्दा हजुरको ज्यादै चित्त बुझ्दो कुरा गर्नुभयो, हजुरलाई नमस्कार छ है भनेर नमस्कार गरेँ। र अब पनि अझ मलाई त यो बिमाको काम त नछोडिकन गर्न मन लाग्यो है दिदी तपाईँको कुरा सुन्दा त भनेर भने। अनि उहाँ पनि हाँस्नुभयो, उहाँ हामी सबै हाँस्यौँ। अनि त्यसपछि फेरि त्यसलाई आफ्नो विषयवस्तुतिर मोड्यौँ। मोडिसकेपछि ल दिदी, उहाँ हजुरको दिदीले भनेको कुरा त सुन्नुभयो नि, त्यस्तै गरेर हजुरले अहिले आफूले जति सक्नुहुन्छ त्यति नै आफ्नो बच्चाहरूको लागि भनेर अथवा आफ्नो लागि भनेर, आफ्नो परिवारको लागि भनेर, बुढेसकालको सहारा भनेर एउटा चाहिँ बचत गर्दा राम्रो हुन्छ। आफूले जति सक्नुहुन्छ त्यतिको गर्नुहोस्। यसमा कुनै चाहिँ पाबन्दी छैन, यति नै गर्नुपर्छ भन्ने छैन। जसरी गर्दा पनि जस्तो हजुरलाई इच्छा लाग्छ त्यस्तै किसिमले गर्दा चाहिँ राम्रो हुन्छ। भोलि केही परिआएको बेलामा हजुर लगायत हजुरको परिवार शुद्धलाई यसले सेवा दिन्छ भनेर हामीले त्यो भन्दाखेरि उहाँलाई पनि चित्त बुझाउन सक्यौँ र उहाँले सानो आफ्नो गच्छे अनुसारको बिमा बचत किन्नुभयो र त्यसले किनिसकेपछि मैले फेरि भने, हेर्नुहोस् न, हामीहरू कति गरिबको कोखबाट जन्मन्छौँ, कति धनीको कोखबाट जन्मन्छौँ। जन्मदैखेरि कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्। तर धनी भएको पनि, धनी मान्छे पनि भोलि गरिबमा झरेको देखेका छौँ अथवा गरिब मान्छे पनि भोलि धनी भएको देखेका छौँ। त्यसै भएको हुनाले जन्मजातै गरिब भएर जन्मिनु चाहिँ कुनै त्यो पाप होइन। तर गरिबको कोखबाट जन्मिसकेपछि पनि उसले मेहनत गरेर धनी बन्न नसक्नु चाहिँ त्यो मेहनत गर्नुपर्छ। अवश्य पनि भगवान्ले त्यसलाई पुर्याउँछन्। त्यसो भएर महाभारतको युद्धमा पनि जब वरिपरि आफ्नो के अरे अर्जुनले चाहिँ आफ्नो नातेदार, इष्टमित्र, बाबुबाजे बराजुहरू मात्र देखाएका छन्, त्योभन्दा उता कोही देखाएको छैन, गुरुवर्गहरू देखाएका छन्, मामा देखाएका छन्। भनेपछि उहाँ आत्तिएर ल कृष्ण म त अब लडाइँ गर्दिनँ, म त अब यो अस्त्र शस्त्र नै यहीँ छाडेर जान्छु भनेर भन्दाखेरि भगवान् श्रीकृष्णले त्यही बेलामा अर्जुनलाई एउटा चाहिँ उपदेश दिनुभयो, जुनबाट चाहिँ आज संसारका किताब पढेर चाहिँ ज्ञानगुणका कुराहरू सिक्न पाएका छन्। र त्यही गीताको भनाइ अनुसार नै जब यसरी कृष्ण अस्त्र शस्त्र छोड्न लाग्दाखेरि हे अर्जुन तिमी आफ्नो कर्तव्य गर, फलको आशा नगर, यो त पहिल्यै तय भएको कुरा हो भनेर अर्जुनलाई त्यसरी भन्नुभएको थियो। त्यो भएको हुनाले पनि हामीले आफ्नो कर्तव्य चाहिँ निरन्तर गर्दै जानुपर्छ। अब सफल हुने र नहुने त आफैमा छँदैछ नि। त्यसै गरी जब हामी बिमा खरिद गर्दछौँ, त्यसले खरिद गर्ने व्यक्तिको एउटा नियमित बचतको पाटो त सुरु भयो भयो, अनि त्यो बचतको पाटोले त्यो बचतको बिउले चाहिँ एउटा चाहिँ के अरे पैसा पनि उत्पादन गर्न थाल्दछ भनेदेखि उसलाई एउटा त्यो पैसा चाहिँ बिउ पुँजी जस्तो लगानी पनि हुन्छ र जीवनमा परिआएको बेलामा राम्रोभन्दा राम्रो जोखिम, आर्थिक जोखिम पनि कायम गर्ने हुनाले पनि जीवन बिमा खरिद गर्नु चाहिँ नितान्त आवश्यक जस्तो लाग्दछ। हामीले बिमा बचत गर्दै जाँदाखेरि हुन त भगवानको कानमा नपरोस्, तर पनि कहिलेकाहीँ त्यस्ता अप्रिय घटनाहरू हामीले सुन्ने गरेका छौँ र सुन्दै पनि आएका छौँ। त्यसरी बिमा बचत गर्दै जाँदाखेरि कमाइ पनि हुन्छ, एउटा लगानी पनि हो र जोखिम पनि हुन्छ। र जोखिम हुँदाखेरि अथवा चाहिँ दुर्घटनाहरू केही हुँदाखेरि चाहिँ त्यो सानो बिमा बचतले चाहिँ उसले चाहे वार्षिक तिरुन्, चाहे अर्धवार्षिक तिरुन्, चाहे त्रैमासिक तिरुन्, र त्यसको चाहिँ कैयौँ गुणाको आर्थिक क्षतिपूर्ति चाहिँ बिमा बचतले दिने हुँदा पनि हामी सबैले जीवन बिमा बचत गर्नु चाहिँ नितान्त आवश्यक छ जस्तो मलाई लाग्दछ। तसर्थ हामीले यदि बिमा बचत गरेको छैन भने आफूले सक्ने जस्तो बिमा बचत गरौँ। अब समयले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ थाहा छैन। हाम्रो उमेर छँदैमा अथवा चाहिँ हामी स्वस्थ छँदैमा र आफ्नो कमाइ छँदैमा नै हामीले गरेको ससानो बचतले नै बुढेसकालमा चाहिँ एउटा आर्थिक सहायता हुन्छ र त्यो आर्थिक रकमले चाहिँ बुढेसकालमा चाहिँ राम्रो अवस्थामा हामी बाँच्न सक्छौँ। त्यति मात्रै होइन, परिआएको बेलामा त्यो एकमुष्ट राखेको पैसाले, एकमुष्ट निक्लेको पैसाले आफ्नो परिवारमा केही आपद विपद परेको समयमा पनि सानोतिनो भए पनि सहयोग गर्न सक्ने भएको हुनाले जीवन बिमा हजुरहरू पनि गर्नुहोस् र हजुरहरूका वरिपरि साथीभाइ इष्टमित्रलाई पनि गर्ने सल्लाह दिनुहोस् भन्दै आजको यो सानो भिडियो हजुरहरू सामने बिदा लिने अनुमति चाहन्छु। र अन्तमा यस भिडियोलाई हजुरहरूले आफ्नो अमूल्य समय दिई सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यो भिडियो नियमित सुन्नको लागि हजुरले यसलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र राम्रो लागे यसमा लाइक अनि केही सुझावहरू दिनु छ भने हजुरले कमेन्ट पनि लेख्न सक्नुहुन्छ र मेरो हौसलाको लागि हजुरले बेल बटन पनि दबाइदिन सक्नुहुन्छ। हस्त, हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस्त, शुभ दिन, नमस्कार।